एकछिन मात्रै भत्काइन्छ कि भन्ने प्रतिक्रिया रहनेको छ। अहिलेका लागि चाहिँ यो बाटो छ, चौतर्फ बाटो भत्काइँदैछ। भव्य भवनमाथि
दर्शकवृन्द, यो अनामनगरको
टुक्राहरू पुरा भएका छन्।
तपाईँहरूलाई हामी
योभन्दा पहिला पनि यहाँ छेउमा अलिकति पहिला पनि भवन त्यो स्थान भत्काउने काम भएको थियो, तर भवन चलाइएको थियो। अहिले भने यो भव्य भवनमाथि डोजर चलेको छ। अहिले 4 तलासम्म चलिसकेको छ।
हेलो, यहाँ डोजर आउने ठाउँमा।
मन्त्रालयहरूको पनि त्यस्तै। यहाँका लागि धेरै भन्ने हो भने त्यत्रो बहल भएकाहरूलाई अर्थात् होइन चौपाटी घर काठमाडौँमा लगाउन सक्ने हैसियत भएकाहरूलाई सुकुम्बासी भनियो भने पनि उनीहरूका हरेक नेपालीहरू सुकुम्बासी बन्न चाहन्छन्। यत्रा भवन पनि बनाउन चाहन्छन्। यसरी ठुला गौतम कलाका भवनहरू भएकालाई सुकुम्बासी भनियो भने यसरी सुकुम्बासी भनियो। तर काठमाडौँका विभिन्न सङ्ख्यामा 4.75 जातको सुकुम्बासीहरूलाई पनि सरकारले लक्षित अभियान अनुसार अहिले सेवा गर्दै त्यसरी सबै सुकुम्बासीका बस्तीहरूमा झोपडीहरूमा पनि ससाना घर बनाउने
मऱ्यो कोही प्राण गऱ्यो।
फेरि पनि डेन्जर छ। भर्याङ खनेर परदेशी भयो। क्यामेरा पैसा दिएर। अब यसको टुप्पोमा त यसले त भेट्दैन नि त, कसरी भन्छ?
सरकारी जग्गा अतिक्रमण छ,
हजुर।
टहरा बनाउनलाई पनि सुकुम्बासी भन्छ त, बङ्गला बनाउनलाई त अतिक्रमण भन्छ। टहरा बनाउने सानो साना
अफिसमा आज प्याउने।
भाइरल बनाएर त्यसपछि त सिकाइदिन्छ।
यो घरको कागजात सबै छ भनेर हिजो दिएको थियो। तथापि कागजात भए तापनि यो चाहिँ ऐलानी जग्गामा, सरकारी जग्गामा रहेको भन्ने निष्कर्षसहित आज डोजर चल्दैछ र यो चाहिँ महानगरलाई पनि चलिराखेको नक्सा पास गरेर नै घर बनाइएको भनेको सबै यसको कागजात पनि देखाइएको थियो। तथापि यो चाहिँ ऐलानी जग्गा अथवा सरकारी जग्गामा नै रहेको यो घर मिचिएको भन्ने हिसाबबाट अहिले यहाँ डोजर चलिरहेको छ।